हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषकज्यू। यो मंगोल नेसनल अर्गनाइजेसनले दशकौँ वर्ष पहिलाबाट सुरुवात गर्दै आइराखेको बलिहाङ पर्व विशेष जै मंगोल अभियान कार्यक्रमको सिलसिलामा सङ्गठनको यस दमक नगरसभाको आयोजनामा सञ्चालित भएको यो जै मंगोल अभियान कार्यक्रमको समापन कार्यक्रमको सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका केन्द्रीय सभाका सहसचिव सानबहादुर मेचेज्यू, विशिष्ट अतिथि केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू, केन्द्रीय सभाका सदस्यज्यूहरू, प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, जिल्ला सभाका पदाधिकारी तथा सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जै मंगोल। पक्कै पनि हामी यो सङ्गठनले सुरुवात गर्दै आइराखेको दशकौँ वर्ष पहिलाबाट सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले अशुद्ध रहेका सबै कुराहरूलाई शुद्धता दिने क्रममा हामी नेपालमा रहेका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूमाथि भएको यो चरम विभेदबाट गुज्रिन पुगेका हाम्रा सबै संस्कार संस्कृतिहरूलाई पनि सङ्ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको ऐतिहासिक एउटा कार्य र सङ्गठनले सुरुवात गरेको नियमित कार्यक्रमको सिलसिलामा यसपालिको वर्ष पनि सदा वर्षहरू जस्तै सङ्गठनले बलिहाङ पर्वको अवसरमा जै मंगोल अभियान कार्यक्रम अगाडि सारेको थियो। र गत वर्षहरूमा हामी सङ्गठनको विभिन्न सभाहरूसँग समावेश भएर यो जै मंगोल अभियान कार्यक्रममा सरिक हुँदै गर्दै आइराखेका थियौँ भने यसपालिको वर्ष म चाहिँ तपाईँहरूको बिचमा विशेष गरी सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन गत वर्ष हामीले मोरङको लेटाङमा सम्पन्न गऱ्यौँ। उक्त राष्ट्रिय महाधिवेशनले आज मंगोल नेसनल अर्गनाइजेसन यो ठाउँमा उभिन सक्ने परिस्थिति निर्माण गर्नको निमित्त आज हामी जुन ठाउँमा उभिएर हाम्रो संस्कार संस्कृति हाम्रो पर्वहरूमाथि जुन किसिमको धमिलोपन ल्याउने कार्य मुलुकमा रहेका शासकहरूले गरेका थिए, यसको विरुद्धमा धमिलो पारेको संस्कार पर्व चाडहरूलाई सङ्ल्याउनको निमित्त हामीले आज जुन ठाउँमा उभिएर जसरी आफ्नो आवाजहरू उठाउन सक्ने एउटा परिस्थिति निर्माण भएको छ, यसको पछाडि निकै कठिन सङ्घर्षको कथाहरू जोडिएको कुरा तपाईँ हामी सबैलाई मोटामोटी सर्वविदितै छ। र यसै क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अभावको समयमा मंगोल नेसनल अर्गनाइजेसनलाई जरैबाट निमिट्यान्न पार्नको निमित्त मुलुकमा रहेका सबै शासकहरू एकजुट भएर लाग्दै गर्ने क्रममा डाक्टर गोपाल गुरुङज्यू र मंगोल नेसनल अर्गनाइजेसनको झन्डा, बोर्ड र ब्यानरहरू सुरक्षित गरेर राख्ने अग्रज कार्यकर्ताहरूलाई अब हामीले न्याय गर्नुपर्ने समय आएको कुरा सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले नीति तथा कार्यक्रममा नै समेटेर ल्याएको थियो। र यसै सिलसिलामा सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाले निर्णय गरिसके पछाडि हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई कर्मठ कार्यकर्ताको रूपमा उभिएर उहाँलाई सहयोग पुर्याउनु हुने इलाम जिल्ला निवासी हाम्रो अग्रज कार्यकर्ता आदरणीय व्यक्तित्वहरू वीरेन लामा गुरुङज्यू, मानबहादुर राईज्यू, उहाँहरूले त्यो समयमा गर्नुभएको जुन सङ्घर्ष छ, जति बेला मंगोल नेसनल अर्गनाइजेसनले नियमित कार्यक्रमको रूपमा यो बलिहाङ पर्वको बेलामा जै मंगोल अभियान सुरुवात गरेकै थिएन, यो परिवेश निर्माण गर्नको निमित्त त्यो सङ्घर्षको दौरानमै हुने क्रममा उहाँहरूले खेल्नुभएको जुन अतुलनीय भूमिका थियो, त्यो भूमिकालाई मर्न नदिनको निमित्त सङ्गठनप्रति उहाँहरूले खेल्नुभएको जुन सहयोग छ, पुर्याउनु भएको जुन भूमिका छ, यसलाई चाहिँ पुस्ता पुस्तामा हस्तान्तरण गर्दै त्यो विरासत बचाउनको निमित्त भनेर सङ्गठनले उहाँहरूको भौतिक शरीर हामीमाझ नरहेको कारणले गर्दाखेरि इलामको सन्दकपुर गाउँपालिकामा सङ्गठनको गाउँसभाको भवन निर्माण गर्ने र उक्त भवन परिसरभित्र नै सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू सहित वीरेन लामा गुरुङ र मानबहादुर राईज्यूको पूर्ण कदको शालिग निर्माण गर्ने भनेर हामीले एउटा निर्णय पास गरेका थियौँ। र उक्त कार्यलाई सम्पन्न पार्नको निमित्त एउटा काम र अर्को चाहिँ जीवनभरको अथक मेहनत र प्रयासबाट आज तपाईँ हामीलाई यो ठाउँमा उभिन सक्ने परिस्थिति निर्माण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन कुर्बान गर्नुभएको छ। त्यो आफ्नो जीवन समर्पण गर्ने क्रममा उहाँलाई आएका बाधा व्यवधानहरू, उहाँलाई पुर्याउने सहयोगीहरूको भूमिकाहरू, त्यो सबै कुराहरू दस्तावेजीकरण भएर बसेका सबै दस्तावेजहरूलाई सुरक्षित साथ राखिएको मंगोल रिसर्च सेन्टर भवन छ हाम्रो झापा मेचीनगरमा। उक्त भवन परिसर सुरुवात गर्ने क्रममा हामीलाई सबै कुराले पूर्ण छ भन्ने लाग्थ्यो, तर बिस्तारै बिस्तारै आज मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेल काठमाडौँभित्र स्थापना गरेर तपाईँहरूको यही सुदूरपूर्वको झापा इलामतिरको गाउँ बस्तीबाट सङ्गठन विस्तारको यात्रा सुरुवात गर्नुभएको अथवा त्यो पाइला चाल्न सुरुवात गर्नुभएको सङ्गठन आज मोटामोटी देशको सातैवटा प्रान्तहरूमा, देशको करिब करिब 60-65वटा जिल्लाहरूमा यो सङ्गठन विस्तार भएर जाँदै गर्ने क्रममा देशभरिबाट सङ्गठनको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरू चाहिँ मंगोल रिसर्च सेन्टर भवन जहाँनिर महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा रहेका तानाशाही तीन तीनजना राजाहरूसँग लड्दाखेरि पाउनुभएको व्यथाहरू, दुःखहरू र मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको निमित्त उहाँले गर्नुभएको सङ्घर्षको कथा व्यथा समेटिएका दस्तावेजहरू हेर्नको निमित्त देशभरबाट कार्यकर्ताहरू आउने सङ्ख्या चाहिँ गुणात्मक रूपले वृद्धि भएर गइराखेको छ। र आज चाहिँ त्यो भवन परिसर चाहिँ अलि साँघुरो भएको अनुभूति हामीलाई भएको कारणले गर्दाखेरि त्यो भवन परिसरको जमिन पनि थप्नुपर्ने अथवा त्यसलाई पनि अलिकति फराकिलो बनाएर लिएर जानुपर्ने र सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूलाई कलिलो उमेरबाट नै साथ दिँदै आउनुहुने झापा जिल्ला निवासी दिलीप धिमालज्यू र दोलखा जिल्ला निवासी जलन्धर पाखरिनज्यूले पनि पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै उहाँहरूको अहिलेको तत्कालीन आवश्यकतालाई महसुस गर्दै उहाँहरूको कमसेकम पनि बस्ने एउटा आवास निर्माण गर्ने भनेर निर्णय गरिसके पछाडि त्यो कार्यलाई पुरा गर्नको निमित्त यो बलिहाङ पर्वको समयमा हाम्रो गाउँघरमा, हाम्रो बस्तीमा मंगोल नेसनल अर्गनाइजेसनको जै मंगोल टोली नपुगे तापनि त्यो अवसरमा पुग्ने जुनसुकै टोलीलाई पनि दान दक्षिणा दिएर पठाउने जुन चलन छ, त्यो दान दक्षिणाले चाहिँ कोही पिकनिक खाएर रमाउने, कोही व्यक्तिगत अभिलाषा पुरा गर्ने, कोही दुई चारजना व्यक्तिहरूको समूहको एउटा चाहिँ आवश्यकता पुरा गर्ने भन्दा अरू केही काम भइराखेको छैन। त त्यही समयलाई चाहिँ अवसरको रूपमा उठाउँदै मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँ हामीले जति सङ्कलन गर्न सक्यौँ, जति सहयोग उठाउन सक्यौँ, त्यो सबै सहयोगहरूलाई चाहिँ हाम्रो अस्तित्व प्राप्तिको अथवा मुक्तिको यात्रामा चाहिँ लगानी गर्न सकियो भनेदेखि त्यसले अझ थप ऐतिहासिकता चाहिँ दर्शाउने छ भन्ने हिसाबले सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले मलाई पनि तपाईँ यसपालिको जयमङ्गल अभियानको सिलसिलामा चाहिँ पूर्व आउनुपर्छ भनिसक्नु भएको पछाडि म त्यसै सिलसिलामा चाहिँ तपाईँहरूको झापा जिल्लामा आइपुगेको थिएँ र यसै क्रममा तपाईँहरूको झापा, मोरङ, सुनसरी हुँदै इलामसम्म यसपालिको वर्ष जयमङ्गल अभियानको सिलसिलामा अघि भर्खरै मात्रै हाम्रो पूर्ववक्ता श्याम लिम्बूज्यूले बताउँदै हुनुहुन्थ्यो कि हिजो हामी जन्मिनुभन्दा पहिलाबाट नै महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त फैलाउनको निमित्त स्वरबद्ध गरेर गाइएको तिनै भाकाका शब्द समेटिएको गीत सङ्गीतहरू मार्फत चाहिँ हामी पनि गाउँ गाउँमा, बस्ती बस्तीमा सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूको नेतृत्वमा हामी पनि पुग्यौँ। त्यो कार्य सम्पन्न गर्नको निमित्त दुई चार पैसा सहयोगहरू सङ्कलन गर्न सफल भयौँ र यसै सिलसिलामा तपाईँहरू दमक नगरसभाले पनि सङ्गठनले सुरुवात गर्दै आइराखेको जुन नियमित कार्यक्रम थियो, त्यो नियमित कार्यक्रमलाई तपाईँहरूले पनि पूर्ण रूपमा इमान्दारितापूर्वक पालना गर्ने क्रममा तपाईँहरू पनि पछाडि पर्नु भएन, तपाईँहरू पनि अग्रसर रहनुभयो। र तपाईँहरूले यहाँनिर उठाउनु भएको जस्तै तपाईँहरू मंगोल नेसनल अर्गनाइजेसनमा नजोडिनु भएको थियो भने पनि तपाईँको घर दैलोमा यो बलिहाङ पर्वको बेलामा देउसी भैलो टोली आउनेलाई तपाईँले पनि दुई चार पैसा दिएर पठाउनुहुन्थ्यो। र तपाईँ सङ्गठनमा नजोडिनु भएको थियो भने पनि गाउँको दुई चारजना मान्छेहरू मिलेर, समूह मिलेर अथवा विभिन्न बाहनामा मिलेर तपाईँहरू पनि खेल्न जानुहुन्थ्यो। गएर सङ्कलित भएको रकमले एक दिन इलामतिर डाँडाकाँडा घुम्ने, एक दिन पिकनिक खाने, त्यही कामहरूमा अथवा तिनै कुराहरूमा मात्रै खर्च गरेर सिद्धाउनुहुन्थ्यो भने तपाईँहरूले गत वर्षहरूबाट चाहिँ एउटा ऐतिहासिक कार्य प्रारम्भ गरेर जयमङ्गल अभियानको सिलसिलामा तपाईँ हामीसँग भएको दुई चार पैसाहरू सरसहयोगको रूपमा राखेर चाहिँ त्यसले चाहिँ नेपालको समग्र मूलवासी मङ्गोलहरूको अस्तित्व प्राप्तिको यो महाअभियानमा सहयोग पुर्याउने हिसाबले चाहिँ कार्य गर्न सफल हुनुभएको छ। यसको निमित्त म सिङ्गो दमक नगरसभालाई विशेष तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र सङ्गठनले थालेको नियमित कार्यहरूमा अथवा नियमित कार्यक्रमलाई यहाँहरूले पनि पूर्ण रूपमा पालना गर्न सक्षम हुनुभएकोमा यहाँहरू सबैलाई विशेष धन्यवाद। र यसै सिलसिलामा हाम्रो कलाकार भाइ बहिनीहरूले पनि सङ्गीत मार्फत नाचेर गाएर जुन हिसाबले साथ दिएर आउनुभएको छ, उहाँहरू सबैप्रति पनि विशेष आभार प्रकट गर्दै आज तपाईँहरूको यो जयमङ्गल अभियान समापन कार्यक्रमको सिलसिलामा मलाई पनि यहाँसम्म आउनको निमित्त निम्त्याउने कुरा र विशेष गरी सानबहादुरजीले नै हिजोसम्म हामी जयमङ्गल अभियानकै सिलसिलामा थियौँ, इलाम जिल्लाको विभिन्न बस्तीतिर जयमङ्गल अभियान खेलिराखेका थियौँ र हिजो बेलुका मात्रै झापा आइपुगेको बेलामा दमक नगरसभाको यस्तो कार्यक्रम छ, समय मिलाएर जानुपर्छ भनिसक्नु भएपछि यहाँसम्म आउने एउटा अवसर प्रदान गरिदिनु भएकोमा उहाँसहित तपाईँ सम्पूर्ण सिङ्गो टिमलाई विशेष धन्यवाद व्यक्त गर्दै आगामी दिनमा फेरि भेट्ने बाचासहित तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, जय मंगोल।